उहाँहरूको माग 18 सूत्रीय जुन माग छ त्यो मागमा अविलम्ब आजैबाट आज रातभरिमा इमर्जेन्सी बैठक बसेर क्याबिनेटको बैठक बसेर उहाँहरूले यी माग पुरा गर्न म हार्दिक अपिल पनि गर्दछु। महिलामाथि जुन अभद्र व्यवहार भयो त्यो अत्यन्त दुखद र ज्यादै चिन्ताको विषय छ।
1 अरब रुपियाँ ट्राफिक प्रहरीले जरिवाना लियो रे। के ट्राफिक प्रहरी भनेको यो राजस्व प्रहरी हो? ट्राफिक
र व्यवसायी महिलाहरूलाई लात्तै लात्ताले हानेर कुटपिट गरेको छ।
ज्यान तल माथि भयो भने यसको जिम्मेवार प्रचण्डजी तपाईँले लिनपर्छ। हेर्नुहोस्।
नेपालमा स्वदेशी पुँजीबाट लगानी भएको ट्रक मात्रै हो र ढुवानी व्यवसाय यानि कि यातायात व्यवसाय मात्रै हो।
यो आमरण अनसन बसेका साथीहरूलाई माग सम्बोधन, कति माग पुरा हुन्छ त्यो माग सम्बोधन गरेर यहाँबाट मुक्त गराउनको निमित्त सरकारको ध्यान जाओस्।
धन्यवाद ताराजी। देशमै काम गरेर खान दे, उद्योगी व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्दै सामूहिक सत्याग्रह आमरण अनसन बस्नुभएका हाम्रा आदरणीय व्यक्तित्व चन्द्रबहादुर थापा सागरजी लगायत सम्पूर्ण यो अनसनरत व्यक्तित्वहरूमा म नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट उहाँहरूप्रति हार्दिक नमन गर्दछु र उहाँहरूको स्वास्थ्य लाभको पनि म भगवान पशुपतिनाथसँग कामना गर्दछु। जुन किसिमले अहिले यो उद्योगी व्यवसायी र विभिन्न पेसाकर्मी त्यस्तै गरेर धर्म संस्कृति बचाउनको लागि उहाँहरूले आह्वान गरेर जसरी यो आमरण अनसन बस्नुभयो, त्यो आमरण अनसन र उहाँहरूले समय सीमा तोकेर प्रधानमन्त्रीज्यूलाई दिएको समय सीमाभित्र पनि उहाँहरूको माग पुरा नभइसकेपछि हामीले यस्तै कार्यक्रममा ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट ऐक्यबद्धता जनाएको कुरा पनि म यहाँ उपस्थित सम्पूर्णलाई जानकारी गराउँदछु। र म हाम्रा अध्यक्षज्यूले यो 18 बुँदे मागभित्र के के छन् भन्ने कुरा धेरै उहाँले राखिसक्नुभयो, तर म धेरै त भन्दिनँ, तर थोरैमा नेपालमा स्वदेशी पुँजीबाट लगानी भएको ट्रक मात्रै हो र ढुवानी व्यवसाय यानि कि यातायात व्यवसाय मात्रै हो र यो यातायात व्यवसायमा नेपालको मध्यम वर्गको लगानी छ र अन्य व्यवसाय भनेको हामीले देख्छौँ मल्टिनेसनल कम्पनी, माडवारी, विदेशी सबैले गर्छन्, तर यो शुद्ध नेपालीको पुँजी भएको व्यवसायलाई बचाउनको लागि हाम्रो सर्वप्रथम सबैभन्दा महत्त्वपूर्ण माग भनेको भारतीय सवारी साधनलाई नेपाल प्रवेशमा रोक लगाउनु नै हो। हामी भारत जान नसक्ने भारतीय सवारी साधन नेपालमा आएर हाम्रो पेटमा लात हानेर गइरहेको छ, यहाँ व्यावसायिक क्रियाकलाप गरिरहेको छ। त्यस्तै गरेर अर्को भनेको ट्राफिक प्रहरीको ज्यादती हेर्नुहोस्, एक अरब रुपियाँ ट्राफिक प्रहरीले जरिवाना लियो रे। के ट्राफिक प्रहरी भनेको यो राजस्व प्रहरी हो? ट्राफिक प्रहरीले त अहिले 1 लाख मात्र जरिवाना भयो यो वर्ष भनेपछि बल्ल त्यो प्रहरीको चाहिँ नि शिर उच्चा हुन्थ्यो होला। होइन भने त ट्राफिक प्रहरीले यो देशमा कुनै कामै गरेन, खालि चोकमा बस्ने रसिद काट्ने काम गर्यो। त्यसैले ट्राफिक प्रहरीको ज्यादतीको विरुद्ध पनि हाम्रो यो आन्दोलनलाई चाहिँ नि समर्थन हो। त्यस्तै गरेर विभिन्न बुँदाहरूमा हामीले समर्थन गर्दै आयौँ र आज म तपाईँहरूको बिचमा आएर प्रतिबद्धता पनि जाहेर गरेँ र मुख्य गरेर नेपालको संविधान 2072 दिएको मौलिक हक अन्तर्गत व्यवसाय गर्न पाउने, व्यवसाय दर्ता गर्न पाउने, विभिन्न देशमा आफ्नो देशभित्र खुल्लेआम हिँड्न पाउने, स्वतन्त्र रूपमा सभा सम्मेलन र नारा जुलुस गर्न पाउने जुन संविधान प्रदत्त हक अधिकार छ, आज त्यो हक अधिकारलाई कुण्ठित हुने गरेर जुन किसिमले प्रहरीबाट दमन भयो, यसको म महासङ्घको तर्फबाट घोर भर्त्सना पनि गर्दछु। र जो प्रहरी दमनबाट घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जसलाई कस्टडीमा लिएको छ उहाँहरूलाई बिना शर्त रिहा गर्नको लागि पनि म नेपाल सरकार गृह मन्त्रालय मार्फत प्रहरी प्रशासनलाई आग्रह गर्दछु। यसै गरी यो दशौं दिन 24 गतेबाट सुरु भएको र आज दशौं दिनमा जुन आमरण अनसन बसिरहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको मागलाई नेपाल सरकारले छिटोभन्दा छिटो सम्बोधन गरेर देशको यो विकराल अवस्थालाई अन्त्य गर्नका लागि र उहाँहरूको यो दशौं दिनसम्म पनि कुनै सम्बोधन नहुँदाखेरि उहाँहरूको जीवन चाहिँ रक्षा गर्नका लागि म नेपाल सरकारसँग नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट र त्यस महासङ्घको महासचिवको तर्फबाट नेपाल सरकारसँग हार्दिक अपिल पनि गर्दछु। र यदि यसै गरी आन्दोलनलाई दबाउने र निमुखा र भुइँ मान्छेहरू केही होइन भनेर सरकारले सोच्ने हो भने भोलिका दिनमा योभन्दा चर्को किसिमको आन्दोलन भएर गयो र हाम्रा अनसनकारी व्यक्तित्वहरूको जीवन नाश हुन गयो भने यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद।
छ। त्यसको विरुद्धमा यो आमरण अनसन 9-9 जना साथीहरूले जो 10 दिनदेखि भोक हडताल बसेर त्यो निजी पुँजीको पक्षमा, स्वदेशी पुँजीको पक्षमा, नदीजन्य, खानीजन्य, वनजन्य सम्पूर्ण स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई राज्यले प्रोत्साहन गरेर नेपालमा रोजगारी सिर्जना गर्नुपर्छ, नेपालको आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ भनेर नेपालमा अरबौँ खरबौँ लगानी भएको क्षेत्र क्रसर व्यवसायी महासङ्घका अध्यक्ष सीताराम नेपाली दाजुलाई पनि यो आज उहाँको विषयमा, जीवन रक्षाको विषयमा र हामीले उठाएको आन्दोलनको विषयमा पनि दाइलाई आफ्ना भनाइहरू राखिदिन आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद ताराजी। सर्वप्रथम त म हाम्रो सागर सरको नेतृत्वमा जुन 9 जना लामो समयदेखि आमरण अनसन बस्नुभयो र अहिलेसम्म सरकारको तहबाट त्यसको विषयलाई जुन एउटा 18 बुँदे माग पेश गरेर यो चाहिँ नि सरकारबाट ध्यान आकर्षण होस् भनेर उहाँहरूले चाहिँ जुन एउटा आमरण अनसन बस्नुभयो, अहिलेसम्म सुनवाई नगरेकोमा हामी अब नागरिक समाज, हामी पेसाकर्मीहरूबाट गहिरो सरकारप्रति गहिरो दुःख व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले देशका स्वदेशी कच्चा पदार्थमा आधारित रहेका उद्योगहरू, यातायात क्षेत्र, मजदुरहरू सबैले यो देशमा काम गरेर खान पाउनुपर्छ। काम गरेर खाने किसिमको वातावरण सरकारको तर्फबाट गुमाइसकेको छ। त्यो गुमाएको कुरोलाई चाहिँ अब सरकारले फेरि एउटा चाहिँ ध्यान दिएर त्यसलाई चाहिँ एउटा व्यवस्थापन गरेर जानुपर्छ। यो हाम्रो माग हो, यो हाम्रो तपाईँहरूले यो माग पुरा गर्नुहोस्। क्षेत्रबाट चाहिँ विस्थापित भएर ताती लागेर तपाईँको विदेश गएको अवस्थामा यस्तो अवस्थाले मुलुक खाली हुन्छ। यो खाली हुन तपाईँहरूले दिनु हुँदैन। यसमा तपाईँहरूको ध्यान जाओस् र यसलाई चाहिँ सम्बोधन गर्ने किसिमका कुराहरू चाहिँ नेपाल सरकारले गर्ने काम गरोस्, हामी उहाँहरूलाई सुझाव दिन्छौँ भनेर जुन किसिमको चाहिँ माग 18 बुँदे माग को चाहिँ जुन माग राखेर यो आमरण अनसन राख्नुभएको थियो, यसको निमित्त आज लामो समय भइसकेको छ। आज लगभग कति 10 दिन कि 11 दिन हुन्, आज 10 दिन भइसकेको छ, भोक हडतालमा बसेको छ। मानवीय हिसाबले पनि यहाँबाट पक्कै पनि सरकारको प्रतिनिधिहरूले यहाँबाट रिपोर्ट जाओस्, गृह मन्त्रालय प्रधानमन्त्री कार्यालयले यो कुरालाई सम्बोधन गरेर र यो आन्दोलनमा बस्ने साथीहरूका विषयलाई, मागलाई लिएर के कुरा सम्बोधन गर्न सक्ने, के कुरा सम्बोधन गर्न नसक्ने भन्ने कुरामा सरकारको तह चाँडोभन्दा चाँडो पुगेर यो चाहिँ एउटा जीवन मरणको सवाललाई यसको चाहिँ एउटा मानवीय हिसाबबाट चाहिँ यो दायित्व निर्वाह गर्ने काममा प्रधानमन्त्रीज्यूको र गृहमन्त्रीज्यूको ध्यान जाओस् भन्ने मैले क्रसर व्यवसायी महासङ्घको तर्फबाट अनुरोध गर्दै र आगामी दिनहरूमा यस्ता घटनाहरू अझै बढेर जाने भयो भने अन्य पेसाकर्मीहरूले पनि यस्ता कुरामा एकबद्धता जाहेर गरेर एकबद्धता गरेर जस्तै चाहिँ नि जुन मुलुकको अवस्था आर्थिक रूपमा एउटा टाट पल्टिँदो अवस्था छ, त्यस्तो अवस्थामा चाहिँ मान्छे एकबद्धता गरेर गएर यसबाट चाहिँ जनधनको क्षति हुँदाखेरि यसको जवाबदेहिता पनि सरकारले लिनुपर्छ भन्ने कुराहरू राख्दै यी मागहरूलाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर यो आमरण अनसन बसेका साथीहरूलाई माग सम्बोधन, कति माग पुरा हुन्छ त्यो माग सम्बोधन गरेर यहाँबाट मुक्त गराउनको निमित्त सरकारको ध्यान जाओस् भन्ने अनुरोध गर्दै फेरि साथीहरूको चाहिँ एकदम 9 जना साथीहरूको स्वास्थ्य।
यातायातका अग्रणी व्यक्तित्व, सार्वजनिक यातायात महासङ्घ नेपालको समग्र यो यातायात व्यवसायी, बस व्यवसायीहरूको महासङ्घको प्रमुख संरक्षक, संस्थापक अध्यक्ष होमप्रसाद अधिकारीज्यू आउनुभएको छ। उहाँलाई जोरदार तालीसे सम्मान गर्न चाहन्छौँ। र अब आज म उहाँलाई सहित सम्पूर्ण पत्रकार मित्रहरू मार्फत हाम्रा धेरै महिला दिदीबहिनीहरूलाई आज चोटपटक लागेको छ र यस पछाडि हामी फेरि एउटा विशेष एउटा मानवाधिकार आयोगको टोलीसहित त्यो चोटपटक आज पुरुष प्रहरीले महिला दिदीबहिनीहरू, त्यो पनि सनातनी महिलाहरूलाई, धर्म संस्कृतिप्रेमी महिलाहरूलाई र व्यवसायी महिलाहरूलाई त्यो लात्तै लात्ताले हानेर कुटपिट गरेको छ। त्यो शान्तिपूर्ण बाइक र्यालीमाथि निर्घात कुटपिट गरेको छ। त्यसको प्रतिरोध आज महिला दिदी त्यसको विषयमा विशेष पत्रकार सम्मेलन पनि हामीले गर्नेछौँ। र यसै बीचमा आज भइरहेको मोटरसाइकल र्यालीमा भएको दमन र अनसनकारीको जीवन रक्षा र आज भोलिदेखि हुने चक्काजामको विषयमा आफ्ना भनाइहरू राखिदिनका निमित्त नेपाल सार्वजनिक यातायात व्यवसायी महासङ्घका प्रमुख संस्थापक अध्यक्ष र प्रमुख संरक्षक र यातायात प्रबुद्ध समाजका अध्यक्ष होमप्रसाद अधिकारी दाजुलाई आफ्ना भनाइ राख्न आग्रह गर्न चाहन्छु।
सर्वप्रथम यो आमरण अनसन बसेर देशको लागि बलिदान दिन सङ्कल्प गर्नुभएका महान योद्धा शहीदहरू, महान योद्धा वीर सपुतहरूप्रति म उहाँहरूलाई श्रद्धासुमन, धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, धेरै धेरै शुभकामना दिन चाहन्छु कि उहाँहरूले यत्रो ठुलो देशको लागि कुर्बानी गर्नुभएको छ, देशभरि नेपाल र नेपालीको लागि कुर्बानी गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। साथै अहिलेको यो भव्य कार्यक्रम, आज 10औं दिन भइसक्यो। नेपाल सरकारको उच्च तहबाट तत्काल वार्तामा बोलाएर यसलाई अब समुचित मागहरू पुरा गरिनुपर्नेमा ती मागहरू आजसम्म अहिलेसम्म पनि पुरा भएको देखिन र दमनकारी कार्यक्रमहरू जुन भइरहेका छन् त्यस्ता दमनकारी कार्यक्रमहरू नगर्न म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। र दमनकारीले दमनै निम्त्याउँछ र दमन निम्त्यो भने भोलि को कहाँ कसलाई असर पर्छ त्यो सरकारले बुझ्नुपर्ने कुरा हो। र यस प्रकारको दमन कार्य नगर्न र पुनः एकपटक म नेपाल सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु। साथै यो यथाशीघ्र यो अति जटिल सत्याग्रह कार्यक्रममा बसेका साथीहरूले अहिले उहाँहरूको माग 18 सूत्रीय जुन माग छ त्यो मागमा अविलम्ब आजैबाट, आज रातभरिमा इमर्जेन्सी बैठक बसेर, क्याबिनेटको बैठक बसेर उहाँहरूले यी माग पुरा गर्न म हार्दिक अपिल पनि गर्दछु। अन्यथा नेपालका सम्पूर्ण जनताहरू, विशेष गरी विभिन्न वर्गका यातायात क्षेत्रका अत्यन्तै पीडित र दुःखदायी अवस्थामा जिइरहेका छन्, उनीहरूको मुक्तिको लागि गरिने आन्दोलन, उनीहरूको मुक्तिको लागि गरिने, देशको मुक्तिको लागि गरिने आन्दोलन र तमाम नेपाली जनताको मुक्तिको लागि गरिने आन्दोलनमा हाम्रो पूर्ण सहयोग र साथ रहनेछ। र साथै अब यहाँहरू जसले चाहिँ अहिलेसम्म सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भित्र नेपाल सरकारले वार्ता गरेर यो उचित समाधान निकाल्नेछ भन्ने हामीले आशा गरेका थियौँ, तर आजको दसौँ दिनमा झन् महिलामाथि जुन अभद्र व्यवहार भयो त्यो अत्यन्त दुःखद र ज्यादै चिन्ताको विषय छ। यस्तो कार्य नगर्न हामीले र अभद्र व्यवहार र अशान्तिका कार्यक्रमहरू सरकारको तर्फबाट नगर्न हामीले चुनौती दिँदै भोलि यसको विषयमा देशभरिका यातायात व्यवसायीको मुक्तिको लागि, देशभरि जनताको मुक्तिको लागि र उचित सबै 18 सूत्री मागसँग तत्काल समाधानको लागि क्रमशः अब चक्काजामका कार्यक्रमहरू अगाडि बढ्नेछन् र ती कार्यक्रमहरूलाई देशभरबाट सहयोग समर्थन गर्न हुन हार्दिक अपिल गर्दछु। धन्यवाद।
गर्न चाहन्छु।
नमस्कार। हाम्रा नेपालभरि नै ग्यास व्यवसाय गरेर बस्नुभएका हाम्रा ग्यास व्यवसाय साथीहरू र हाम्रो व्यवसाय भनेको एउटा धराशायी हो र हामीलाई अहिलेसम्म पनि राज्यले दास बनाइराखेको अवस्था छ र हामी ग्यास व्यवसायहरू देख्दामा चाहिँ हजार हजारका नोट गरेका देखिन्छन्, तर हाम्रा व्यवसायहरूले पाउने भनेको जम्मा एउटा सिलिन्डर बराबर 50 रुपियाँ हो। त्यसमा पनि भ्याटहरू कटाएर त्यो 45-40 रुपियाँ हाम्रो बेनिफिट हो। अब नाफा दिएको छ जम्मा त्यति भने अब तपाईँको 2.75% नाफा दिएको छ र भोलि ट्याक्स तिर्दाखेरि चाहिँ तपाईँको 13% भ्याट तिर्दै आएका छौँ भने यो कहाँसम्मको ज्यादती हो त? हामीलाई एउटा दासे बनाएको कारणले गर्दाखेरि चाहिँ हामीले पटक पटक ग्यासका मुद्दाहरू उठायौँ, पटक पटक मन्त्रीहरूसँग हामीले कोर्डिनेसन पनि गऱ्यौँ, उहाँहरूसँग माग पनि गऱ्यौँ, तर हामी व्यवसायहरूको कुनै पनि माग सम्बोधन नभएको कारणले गर्दाखेरि हामी मर्न बाहेक अरू कुनै पनि विकल्प देखेनौँ। हेर्नुहोस्, त्यसैले यहाँ अहिले राष्ट्रिय संयुक्त सङ्घर्ष समितिबाट जुन 9-9 जना आमरण अनसन सत्याग्रह जुन बस्नुभएका छ, आज दसौँ दिन भइसक्यो। दसौँ दिन भइसक्दाखेरि पनि राज्यबाट कुनै पनि सुनवाई नहुनु। प्रचण्डज्यू, हामी त तपाईँहरूलाई के भनौँ, सत्याग्रह भनेको यस्तो शब्द हो, सत्यताको बाटो अप्नाएर तपाईँहरूको कानसम्म पुगोस् भनेर आम 3 करोड नेपाली जनताहरूको यो मुद्दा हो। उहाँहरू जुन अनसनमा बस्नुभएको छ, जीवन मृत्युको मरणतले अवस्थामा हुनुहुन्छ भने तपाईँ प्रचण्डज्यू, म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, हाम्रो नेपालमा यदि हाम्रा यी बसेका हाम्रा 9-9 जना आमरण अनसनकारीज्यूहरूको ज्यान तलमाथि भयो भने यसको जिम्मेवार प्रचण्डजी तपाईँले लिनपर्छ। हेर्नुहोस्, उहाँको मात्रै होइन, हामी आम व्यवसायहरू 50 जना हामी ग्यास व्यवसायहरू पनि यहाँ आगो लगाएर, पेट्रोल छर्केर आगो लगाएर मर्न कसम खाएर आएका छौँ भने हाई पनि पछाडि हट्ने छैनौँ। प्रचण्डज्यू, जुन आज तपाईँको आमरण अनसनकारीहरूको जीवन रक्षाको लागि मोटरसाइकल र्याली, शान्तिपूर्ण र्याली गर्दै गर्दा तपाईँहरूले जुन धरपकड गराउनु भयो, तपाईँले हतोत्साहित गराउनु भयो, तपाईँले सातो बाटोमा षड्यन्त्रपूर्वक तपाईँहरूले धरपकड गर्नुभयो प्रचण्डज्यू, तपाईँहरूले महिलामाथि बुट बजारेको छ, महिलाहरूमाथि लाठी बजारेको छ, कतिको टाउको फुटेका छन्, कतिका हात भाँचेका छन्, रक्तपात तपाईँले गराउनु भयो प्रधानमन्त्रीज्यू। यो हाम्रो लागि यो सही हुँदैन। त्यसैले म यहाँलाई सरकारलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन हाम्रो यो 18 बुँदे माग छ तपाईँहरूले सम्बोधन गर्ने कि या हामी सबै पेट्रोल छर्केर मर्ने? ल भन्नुहोस्, यसको जवाब तपाईँले दिनुपर्छ। अन्यथा म हाम्रा ग्यास व्यवसाय साथीहरू जुन 1,33,000 डिलरहरू हुनुहुन्छ, भोलिदेखि म तपाईँलाई अपिल साथै तपाईँलाई निर्देश गर्न चाहन्छु, प्रत्येक डिलरवालाले रोड रोडमा ग्यास निकालेर छटपष्ट पारिदिनुहोस्। र हाम्रा 75 जना हाम्रा शान्तिपूर्ण मोटरसाइकल र्याली साथीहरूलाई जुन धरपकड गरिएको छ, उहाँहरूको पनि जीवन रक्षाको लागि यहाँहरूसँग म अपिल गर्दछु भने हाम्रा आमरण अनसनकारीहरूको स्वास्थ्य लाभको पनि कामना गर्दै म आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। हस्त नमस्कार।